रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
हिमाली जिल्ला मनाङमा समेत पहिलो पटक कोरोना भाइरस संक्रमण देखियो। मलेसिया, कतार, ओमान र कुवेतमा अलपत्र परेका नेपालीका लागि आज 5वटा उद्धार उडान हुँदै। मुलुकभर निर्माण भएका अधिकांश क्वारेन्टिनहरू अव्यवस्थित रहेको स्वीकार्दै महिला बालबालिका मैत्री बनाउने सरकारको प्रतिबद्धता। क्वारेन्टिनमा रहेका महिलाको सुरक्षाका लागि सरकारले पहल कदमी गरिरहेको मन्त्री पार्वत गुरुङको भनाई। राष्ट्रिय सभामा संविधान संशोधन विधेयकमाथि दफावार छलफल हुँदै प्रतिनिधि सभा बैठक पनि बस्ने। लद्दाख क्षेत्रमा हिंसात्मक झडप बढेपछि तनाव कम गर्न भारत र चीनबीच संवाद सुरु, झडप हुनुमा एकअर्कालाई दोषारोपण। र युभेन्टसलाई टाइब्रेकरमा पराजित गर्दै कोपा इटालिया कप फुटबलको उपाधि नापोलीलाई। प्रिमियर लिग फुटबलमा आर्सनल विरुद्ध म्यान सिटीको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
हिमाली जिल्ला मनाङमा पहिलो पटक कोरोना संक्रमण देखिएको छ। कपिलवस्तु बाटगंगा 14 घर भई हाल मनाङ बस्दै आएका 57 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमित व्यक्ति सरकारी कार्यालयका प्रमुख हुन्। उनी हालै मात्र घरबाट मनाङ फर्किएका थिए। यो सँगै गण्डकीमा आजै मात्रै 42 जनामा कोरोना संक्रमण थपिएको छ। निर्देशनालयका अनुसार पूर्वी नवलपरासीको मध्यबिन्दु र गैँडाकोट नगरपालिका गरी 17 पुरुष, तनहुँका 12 र गोर्खाका 12 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेश स्वास्थ्य निर्देशक एवं कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार मनाङका बाहेक अरू संक्रमित सबै हालै मात्रै भारतबाट फर्किएका हुन्। क्वारेन्टिनमा बस्दै आएका उनीहरू आइसोलेसन कक्षमा लैजाने तयारी भएको छ। यो सँगै गण्डकीमा कोरोना संक्रमितको संख्या 289 पुगेको छ। संक्रमित मध्ये 22 जना निको भएर घर फर्किएका छन्। स्याङ्जाका एकजनाको भने मृत्यु भएको छ। प्रदेशका 11 मध्ये मुस्ताङमा कोही पनि संक्रमित भेटिएका छैनन्।
पीसीआर रिपोर्ट आउन ढिलाइ भएपछि आरडीटी परीक्षण गरी घर पठाइएका सल्यानको सिद्धकुमाख गाउँपालिकामा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गाउँपालिकाको वडा नम्बर 2 का 50 वर्षीय, 4 का 18 र 45 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। उनीहरूमा कोरोना देखिएपछि गाउँले त्रसित बनेका छन्। पीसीआर परीक्षणका लागि स्वाब संकलन गरेको 2 साता बितिसक्दा पनि रिपोर्ट आउन ढिलाइ भएकाले गाउँपालिकाले उनीहरूलाई आरडीटीकै भरमा साता अघि घर पठाएको अध्यक्ष चित्रबहादुर चलाउनेले बताउनुभयो। उनीहरूमा कोरोना पुष्टि भएपछि 3 जनाको घर सिल गरिएको छ। संक्रमितलाई आइसोलेसनमा पठाउने र परिवारको समेत पीसीआर परीक्षण गराउने तथा कन्ट्याक्ट ट्रेसिङ कार्य अघि बढाइएको चलाउनेले बताउनुभयो।
महानगरीय प्रहरी परिसर भक्तपुरको संचार शाखामा कार्यरत एक प्रहरी जवानमा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। चाङ्गु नारायण नगरपालिका 5 छालिङका 32 वर्षीय ती प्रहरी कर्मचारीमा कोरोना भाइरस पुष्टि भएपछि संचार शाखामा सिल गरेको भक्तपुर प्रहरी प्रमुख एसपी सबिन प्रधानले बताउनुभयो। कोरोना भाइरस शंकास्पद देखिएपछि पीसीआर परीक्षण गराएर ती प्रहरी कर्मचारी 4 दिनदेखि होम क्वारेन्टिनमा थिए। हिजो साँझ आएको रिपोर्टमा उनमा कोरोना पोजिटिभ देखिएको हो। संचार शाखामा कार्यरत अन्य कर्मचारीलाई शाखामै क्वारेन्टिनमा राखिएको छ। यसैगरी हिजै भक्तपुर नगरपालिका 7 का 22 वर्षीय एक पुरुष र चितवन घर भई हाल ललितपुर टिकाथली बस्ने 50 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ।
विभिन्न 4 मुलुकबाट 788 जना नेपाली आज स्वदेश फर्कँदैछन्। संयुक्त अरब इमिरेट्सबाट नेपाली एयरलाइन्स र एयर अरेबियाबाट 316 जना आउँदैछन्। त्यसबाहेक हिमालयन एयरलाइन्सले मलेसियाबाट 157 र साउदी अरबबाट 157 जना तथा कुवेतबाट जजिरा एयरले 158 जनालाई काठमाडौँ ल्याउँदैछ। उनीहरू सबैलाई प्रदेशअनुसार काठमाडौँ उपत्यकामा रहेका विभिन्न होल्डिङ सेन्टरमा राखिनेछ। प्रारम्भिक स्वास्थ्य जाँचपछि सम्बन्धित जिल्ला पठाइने भक्तपुरको होल्डिङ सेन्टरको व्यवस्थापन गरिरहेको वीरदल गढ सूर्यविनायकका प्रमुख सेनानी शिवप्रसाद पौडेलले जानकारी दिनुभयो। स्वास्थ्य समस्या देखिएकालाई भक्तपुरको खरिबट स्थित क्वारेन्टिनमा राखिनेछ। विदेशबाट आएका नेपालीमध्ये अधिकांश पीसीआर परीक्षण बिना नै काठमाडौँ आउने गरेका छन्।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे स्थायी समिति बैठकमा छलफल चलाउने भएको छ। एमसीसीको विषयमा पार्टीभित्रै ध्रुवीकरण भएपछि नेकपाले स्थायी समितिबाट निर्णय गराउँदै पार्टीका धारणा तय गर्ने तयारी थालेको हो। त्यसका लागि 10 गते स्थायी समिति बैठक बोलाइएको छ। नेकपा वरिष्ठ नेता झलनाथ खनालका अनुसार बैठकमा एमसीसीको विषयसँगै अन्य विषयमा पनि छलफल हुनेछ। राष्ट्रियता कमजोर बनाएर एमसीसी पारित गर्न हुन्न भन्नेमा नेकपाका नेताहरू रहेपछि पार्टी नेतृत्वलाई त्यसबारे निर्णय लिन सकस हुँदै आएको छ। वरिष्ठ नेता खनालले भन्नुभयो, हामी अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ भन्नेमै छौं, तर मगन्ते जस्तो निकै तल झरेर सहयोग लिनु हुँदैन भन्नेमा हाम्रो विमति हो। समानताका आधारमा सम्झौता गर्न केही प्रावधान परिमार्जन गरेर आपत्ति हुँदैन। खनाल नेतृत्वको कार्यदलले नेकपालाई यथास्थितिमा सम्झौता कार्यान्वयनमा जाँदा राष्ट्रका लागि घातक हुने भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। एमसीसी सम्झौता कार्यान्वयनमा लैजान आगामी असार 16 गतेसम्ममा संसदबाट एमसीसी सम्झौता पास गरिसक्नुपर्नेछ, तर तत्कालीन परिस्थितिमा यो सम्भावना न्यून बनिसकेको छ।
पश्चिम तराईसँगै पहाडी र हिमाली जिल्लाका सयौं गर्भवती र सुत्केरी अवस्थाका महिला ठूलो संकटमा छन्। कोभिड-19को त्रासले घरबाट अस्पताल पुग्न सकेका छैनन् भने पुग्ने महिलाहरूको पनि कतिपय चिकित्सकले स्वास्थ्य अवस्थाको राम्रोसँग जाँचै नगरी फिर्ता पठाउने गरेका छन्। घर, सड़क, यातायात र अस्पताल सबैतिर समस्या नै समस्याले घेरिएका छन्। आपतकालीन अवस्था आइपर्दा समयमै अस्पताल पुग्न नसक्दा कतिपय गर्भवती र सुत्केरीको ज्यानै जाने गरेको छ। नेपालगंजबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
राम्रो मुखले कुरै गर्दैनन् अनि यस्तो समस्या छ, समस्या सुन्दैनन्, मात्रै लेख्ने मात्रै काम गर्छन्। के छ कस्तो छ सबै भन्नुपर्छ, आफूले चिन्ता लाग्छ कस्तो कस्तो हुन्छ।
यो आवाज थियो भेरी अस्पताल नजिकैकी सलमा इद्रिसीको। सलमाको घर अस्पतालबाट करिब 800 मिटर दक्षिण छ। अब सहजै अनुमान लगाउन सकिन्छ विकट गाउँ बस्तीका गर्भवती महिला कति पीडादायी अवस्थामा होलान्। कर्णाली र सुदूरपश्चिमसँगै 5 नम्बर प्रदेशको सबैभन्दा ठूलो नेपालगञ्ज मेडिकल कलेजको कोहलपुर स्थित शिक्षण अस्पतालको तथ्याङ्कले पनि अवस्था निकै चिन्ताजनक हुँदै गएको देखाएको छ। सो अस्पतालमा आएका मध्ये एक महिना यता 6 जना गर्भवती महिलाको अकाल ज्यान गयो। उनीहरूको मृत्यु चिकित्सकको लापरवाहीले भने भएको होइन। त्यसको प्रमुख कारण हो कोभिड-19 को त्रास र लकडाउन। लकडाउनले गर्दा सडक यातायात बन्द छ। विकट हिमाली र पहाडी जिल्लाका महिलालाई प्रसुति व्यथाले च्यापेपछि अस्पताल पुर्याउन नसक्दा जन्म नै नपाई गर्भमै शिशुको मृत्यु हुने गरेको छ। बच्चा जोगाउन सकिए पनि कतिपय आमाको भने ज्यान जाने गरेको छ। शिक्षण अस्पताल कोहलपुर नर्सिङ विभागकी प्रमुख ललिता शर्मा।
उहाँहरू आउन नै ढिलो भएर लकडाउनको कारणले नै गर्दा त्यो अलिकति इन्क्रिजमेन्ट भएको जस्तो मलाई लाग्छ। त्योभन्दा अगाडि हाम्रो मेटर्नल डेथको सङ्ख्या त्यति धेरै थिएन। हाम्रो डेलीको एभरेजमा हेर्दाखेरि 10 देखि 12 डेलिभरी भइरहेको छ। अगाडिको अवस्थामा धेरै टाढाको बिरामीहरू पनि आउनुहुन्थ्यो भनेपछि केही त डेलिभरी सङ्ख्यामा हाम्रो घटेको हो, किनभने पहिला हाम्रो 20 देखि 22 पर डे डेलिभरी हुन्थ्यो भने अहिले भनौँ 13 to 15 सम्ममा हामी एभरेजमा जान्छौँ भनेपछि केही घटेकै हो।
स्वास्थ्य संस्थामा पुग्ने गर्भवती प्रति उचित हेरचाह पुग्न सकेको छैन। मुस्किलले भेरी अस्पताल पुगेका गर्भवती र सुत्केरी महिला मध्ये अधिकांश महिला अस्पतालमा गरिएको व्यवहारबाट निकै असन्तुष्टि देखिन्थे। आफूहरू कसरी बाँच्ने र पेटको शिशुलाई कसरी जोगाउने गर्भवतीहरू निकै चिन्तित देखिन्थे। जुम्लाबाट मुस्किलले स्वास्थ्य परीक्षण गराउन नेपालगञ्जको भेरी अस्पताल पुगेकी बसन्ती थापा मगर।
पहिला त गाडी नै पाइँदैन, अस्ति आएको, अस्ति आएर पनि धेरै लाइन कुर्नु पर्यो। चेकअप गराउँदा पनि गाह्रै छ। 6 महिनाकोमा चाहिँ फेरि कोरोना आएको छ भनेर डाक्टरले गराउनु भएन, भिडियो एक्सरे गराउनु भएन। अहिले 9 महिनाको चेकअप गराउन आएको, अनि भिडियो एक्सरेमा पनि धेरै भिड थियो। त्यतिखेर चाहिँ फेरि रिपोर्ट हेर्नु भएन कि गर्भवतीको त वेटहरू अनि त्यसपछि अब चेकअप गर्नुपर्ने हो होइन, केही पनि छैन कि बिपीसीपी पनि केही चेक गर्नु भएको छैन। उहाँले चाहिँ यो रिपोर्ट हेर्नुभयो भिडियो एक्सरेको, ल ठिक छ भन्नुभयो, त्यति नै हो।
संक्रमणको खतराले अघि पछि जस्तो नियमित रूपले जाँच गराउन पनि अस्पताल जान सकिरहेका छैनन्। नेपालगञ्जबाट 8 किलोमिटर पश्चिम खजुराकी रूपा रावल।
आउनलाई त गाह्रो भइहाल्छ नि, अब गाडी साडी नखुलेर त्यति गाह्रो भइहाल्छ। समस्या त समस्या नै, अब त्यहाँ त्यति भिड छ, अब टाढा टाढा बस भन्छ, अब महिलालाई कति गाह्रो भइरहेछ।
अस्पताल पुग्नेहरू प्रति पनि उपेक्षा गरिँदै आएको गर्भवतीहरूको गुनासो छ। ज्यानको बाजी लगाएर अस्पताल पुग्दा गरिने उपेक्षाले आमा र शिशुको मृत्यु हुन सक्छ, किनकि महिला र शिशु संवेदनशील अवस्थामा हुन्छन्। तसर्थ पक्षपात रहित ढंगले कुनै प्रभावकारी उद्धार व्यवस्था गर्न सके आमा र बच्चाको ज्यान जोगाउन सकिने थियो। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बनाइएका क्वारेन्टिन तथा आइसोलेसनलाई महिला, बालबालिका तथा वृद्ध वृद्धा मैत्री बनाउन प्रतिबद्धता सरकारले जनाएको छ। क्वारेन्टिनमा महिला बलात्कृत भएको, सुत्केरी तथा गर्भवतीको अवस्था दयनीय रहेको तथा बालबालिका र वृद्ध वृद्धाका लागि उचित व्यवस्थापन हुन नसकेको गुनासो आएपछि सरकारले सम्पूर्ण संयन्त्र परिचालन गरेर तत्काल व्यवस्थित बनाउने बताएको हो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा आज बिहान कुरा गर्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले क्वारेन्टिनहरू व्यवस्थित नभएको स्वीकार्नुभयो।
हामीले प्रष्ट एउटा स्वीकार्नु पर्ने विषय के छ भने हाम्रो क्वारेन्टाइन त्यो ढङ्गको गुणस्तर, त्यो ढङ्गको व्यवस्थापन गर्न सकिरहेको स्थिति नभएको त्यो सत्य हो। तर अब जहाँसम्म गर्भवती महिलाहरू हुनुहुन्छ, सुत्केरी महिलाहरू हुनुहुन्छ, एउटा कर्णालीको विकट ठाउँहरू, सुगम जिल्लाका विकट गाउँपालिकाहरूबाट पनि हामीले त्यस्तो किसिमको रेस्क्यु गरेर यो मानवीय कुरा हो। सूचना पाउन साथ हामीले उहाँहरूको जीवन सुरक्षाको निम्ति, उहाँको गर्भवती महिलाको अब बालबच्चाको सुरक्षाको निम्ति गर्न पर्ने यो राज्यको दायित्व पनि हो। कतिपय ठाउँमा यस्तो किसिमको समस्याहरू हामीले देखिरहेका छौँ, सुन्छौँ, तर आममा सबै ठाउँ त्यस्तो होइन। कतिपय ठाउँमा यस्ता समस्याहरूको समाधान गर्नको निम्ति स्थानीय तहको त्यहाँका वार्ड अध्यक्ष हुन्छ, त्यहाँको गाउँपालिका हुन्छ, त्यहाँको समाजसेवी, त्यहाँको स्वास्थ्य कर्मी पनि हुन्छन्। कतिपय यस्ता कुराहरू उहाँहरूले पनि त्यो ध्यान नपुगेको ठाउँमा हुनसक्छ।
उनीहरू फरक व्यवस्थापनका साथ क्वारेन्टिनमा राख्ने काम सुरु भएको मन्त्री गुरुङले बताउनुभयो।
फरक व्यवस्थापन अहिले तपाईँ यहीँ काठमाडौँमा पनि देख्नुहुन्छ। पहिलो कुरो त व्यक्तिगत रूपमा उहाँहरूको स्वास्थ्य परीक्षण छ, उहाँहरू व्यक्तिगत रूपमा घरमै पनि उहाँहरूले कतिपयले हामी घरमै बस्छौँ पनि भनिरहनु भएको छ र त्यो अनुसारको व्यवस्थापन पनि भएको छ भने आफ्नो व्यवस्थापनमा बस्न नसक्ने समस्याग्रस्त छ, जसले त्यो आफ्नो व्यवस्थापन गर्न नसक्नेहरूलाई विभिन्न किसिमको अहिले सकेसम्म छारी, अहिले माइती नेपाल, विभिन्न सङ्घ संस्थाहरूले पनि त्यस्तो हामीले समन्वय गरेर त्यहाँ व्यवस्थापन गर्ने गरेका छौँ। अन्त पनि त्यसरी व्यवस्थापन गर्ने र विदेशबाट आउँदाखेरि पनि अलिक जोखिममा रहेका महिलाहरू विभिन्न समस्याग्रस्त रूपमा उहाँहरू जो रेस्क्यु भइरहेको छ उहाँहरूको लागि छुट्टै किसिमको व्यवस्थापनहरू हामीले गरिरहेका पनि छौँ।
तिनै तहका सरकार सहित विभिन्न संघ संस्थाले उनीहरूको व्यवस्थापनका लागि पहल गरिरहेको जानकारी दिँदै मन्त्री गुरुङले हरेक समस्याबारे सरकार सचेत रहेको उल्लेख गर्नुभयो।
सचेत नहुने विषय नै होइन, सचेत नहुने भन्ने कुरोको त प्रश्न भन्दाखेरि पनि सचेत हुँदाहुँदै पनि कतिपय ठाउँमा सूचना प्राप्त नभएको कतिपय घटना हुनसक्छ, उहाँहरूले पनि सूचना नदिएको पनि हुनसक्छ। उहाँहरूले सूचना दिनको निम्ति त्यो खालको उहाँहरूले सूचना गर्नुपर्छ भन्ने त्यो चेतना र उहाँहरूसँग त्यो खालको एउटा सोच पनि नहुन सक्छ। यी सबै कुरोको कारणले कुनै त्यस्ता घटनाक्रमलाई हामीले खोज्ने क्रम पनि छौँ।
कुनै पनि प्रकारको अमानवीय घटना हुन नदिन सरकारले सम्बन्धित पक्षलाई जिम्मेवार बनाउने काममा पहलकदमी लिइरहेको मन्त्री गुरुङको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय सभाले आज संविधान संशोधन दोस्रो संशोधन विधेयक पारित गर्ने तयारी गरेको छ। विधेयकमाथि कुनै संशोधन प्रस्ताव दर्ता नभएपछि संघीय संसद सचिवालयले सिधै दफावार छलफलपछि पारित गर्ने तयारी गरेको हो। त्यसका लागि राष्ट्रिय सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाले समेत सो विधेयक सर्वसम्मत स्वीकृत गरेको थियो। प्रतिनिधि सभाले समेत सो विधेयक यसअघि नै सर्वसम्मत पारित गरेको थियो। संसद सचिवालयले नै आजै विनियोजन विधेयक समेत पारित गर्ने तयारी गरेको छ। दोस्रो बैठक बसेर विनियोजन विधेयक पारितको तयारी भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन भने बाँकी छ। यसैबीच प्रतिनिधि सभाको बैठक पनि आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक, निकासी पैठारी विधेयक, प्रतिस्थापन प्रवर्धन तथा बजार संरक्षण विधेयक टेबल गर्न सम्भावित कार्यसूची छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी कार्यकालमा निर्वाचित हुन चीनसँग सहयोग मागेको खुलासा भएको छ। ट्रम्पका पूर्व सुरक्षा सल्लाहकार जोन बोल्टनले ट्रम्पले चीनसँग गरेका मोलमोलाइका बारेमा खुलासा गरेका हुन्। अमेरिकी कृषकको उत्पादन चीनले किनिदिनुपर्ने ट्रम्पको माग चुनावसँग सम्बन्धित रहेको बोल्टनको भनाइ छ। बोल्टनले ट्रम्पका बारेमा गरेका कैयौं खुलासा समेटिएको पुस्तक बजारमा ल्याउनबाट रोक्न व्हाइट हाउस लागि परेको बीबीसीले उल्लेख गरेको छ। मुलुकको सुरक्षासँग सम्बन्धित गोप्य सूचना समेटिएको पुस्तक प्रकाशनमा रोक लगाउन अमेरिकी न्याय विभाग लागि परेको हो। राष्ट्रपतिको महाभियोग प्रकरणबारे समेत पुस्तकमा गोप्य सूचना समेटिएको आशंका गरिएको छ।
लद्दाख क्षेत्रमा हिंसात्मक झडप भएको 2 दिनपछि भारत र चीनका विदेश मन्त्रीबीच टेलिफोन वार्ता भएको छ। भारतीय विदेश मन्त्रालयले भारतका विदेश मन्त्री एस जयशंकर र उनका समकक्षी वाङ यीबीच वार्ता भएको जनाएको छ। मन्त्रालयका अनुसार टेलिफोन कुराकानीमा विदेश मन्त्री जयशंकरले भारतीयले घटनाप्रति विरोध जनाउँदै हिंसात्मक झडप हुनुमा चीनको सुनियोजित र योजनाबद्ध कदम जिम्मेवार रहेको बताएका थिए। भारतीय र चिनिया सैनिक बीच भएको पछिल्लो झडपमा एक अधिकृत सहित 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। भारत र चीनबीच विगत एक महिनादेखि कायम रहेको तनाव बढ्दै गएर पूर्व लद्दाखको गलवन उपत्यकामा सोमबार हिंसात्मक झडपको रूप लिएको हो। चिनिया पक्षतर्फ भएको हताहतीको विवरण अझै सार्वजनिक भएको छैन। भारतीय पक्षले चीनतर्फ पनि ठूलो क्षति भएको दावी गरेको छ। घटनालाई लिएर भारत र चीन दुवैले एकअर्कालाई दोषारोपण गरेका छन्।
अब खेल प्रसंग। कोपा इटालिया कप फुटबलको उपाधि नापोलीले जितेको छ। युभेन्टसलाई टाइब्रेकरमा 4-2ले हराउँदै नापोलीले छैठौं पटक कोपा इटालियाको उपाधि जितेको हो। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरमा लिइएको थियो, जसमा नापोली भाग्यमानी बन्दै उपाधि हात पार्न सफल भए। युभेन्टसका पाउलो डिबाला र डानिलोले प्रहार गरेको गोलमा परिणत हुन नसकेपछि नापोलीले उपाधि हात पारेको हो। नियमित समयको रोमाञ्चक खेलमा दुवै टोलीले पाएका राम्रो अवसर सदुपयोग गर्न नसक्दा खेल टाइब्रेकरमा पुगेको थियो, जसमा युभेन्टस चौधौं पटक उपाधि हात पार्न असफल बन्यो। सेमिफाइनलमा युभेन्टसले एसी मिलान र नापोलीले इन्टर मिलानलाई हराउँदै फाइनलमा स्थान बनाएका थिए।
कोरोना महामारीका कारण 3 महिनापछि सुरु भएको इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले सहज जित हात पारेको छ। आर्सनललाई 3-0ले हराउँदै सिटीले तालिकामा 3 अङ्क थपेको हो। सिटीलाई सहज जित दिलाउन राहिम स्टर्लिङ, केभिन डी ब्रुयन र फिल फोडेनले गोल गरे। पहिलो हाफमा स्टर्लिङको गोलमा अग्रता बनाएको सिटीले बाँकी 2 गोल दोस्रो हाफमा गरेको थियो। खेलको 49औं मिनटमा डेभिड लुइस रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि आर्सनल 10 खेलाडीमा सीमित बन्यो। त्यस लगत्तै खेलको 51औं मिनटमा ब्रुयनले पेनाल्टीमा गोल गर्दै सिटीलाई 2-0को अवस्थामा पुर्याए। अतिरिक्त समयमा फोडेनले गोल थपेपछि सिटी सहज जित निकाल्न सफल बन्यो। 29 खेलबाट सिटीको 60 अङ्क भएको छ। यो सँगै दोस्रो स्थानको सिटीले शीर्ष स्थानको लिभरपुलसँगको दूरी 22 अङ्कमा झारेको छ। समान खेलबाट लिभरपुलको 82 अङ्क छ। गैरातीको अर्को खेल भने गोलरहित बराबरीमा सकिएको छ। एस्टन भिला र सेफिल्ड युनाइटेडले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यसैबीच स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा एथलेटिको मड्रिड विजयी भएको छ। ओसासुनालाई 5-0को फराकिलो अन्तरले हराउँदै एथलेटिको मड्रिड तालिकाको चौथो स्थानमा उक्लिएको हो। ओसासुनाको मैदानमा भएको खेलमा एथलेटिकोलाई जित दिलाउन जाओ फेलिक्सले 2 गोल गरे। मार्को लोरेन्ट, अल्भारो मोरोटा र यानिक कारास्कोले एक एक गोल गरे। 27औं मिनटमा फेलिक्सको गोलमा अग्रता बनाएको एथलेटिकोले 56औं मिनटमा अग्रता दोब्बर बनाएको थियो। दोस्रो गोल पनि उनैले गरे। 79औं मिनटमा रोलेन्टले गोल गर्दै टोलीलाई 3-0को अवस्थामा पुर्याए। त्यसको 4 मिनटपछि मोरोटोले अर्को गोल थपेपछि एथलेटिको सहज जित उन्मुख भएको थियो। 88औं मिनटमा कारास्कोले गोल गर्दै टोलीलाई शानदार जित दिलाएका हुन्। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।